Welcome back guys, another vlog with Mister Junkings. आज म चाहिँ ढिला निक्लेको किन भन्दाखेरि खासै सन्चो पनि थिएन अनि चाहिँ अर्डर पनि खासै नआएको कारण हिजो अस्ति होइन। म चाहिँ निक्लिने बित्तिकै चोकमा नपुग्दै एउटा केएफसीको अर्डर आयो। सामाखुसीको केएफसी तर्फ म जाँदैछु। हेरिदिनु होला, माया गरिदिनु होला, पुरै भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Like it's Monday, something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay? Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you stick
दाई भन्ने हो नि, पठाउ दाई भन्ने, दाई भन्ने हो नि, पठाउ दाई भन्ने होइन नि। अनि यहाँ के सुन्नु न, यस्तो एउटा बस्ने कुरो राखिदिनु भन्नु न, यत्रो टाइम वेट गर्नु पर्दो रहेछ।
ब्यागलाई कुरा गर्दै हुनुहुन्छ, राखिदिनुहुन्छ।
अनि यहाँ डेलिभरी भनेर बोर्ड राखिदिनु थाहै छैन, मान्छे वासरुम भनेर पस्न लाग्छन्, केएफसी भनेर राख्न पठाउनुहोस्। मान्छे वासरुम भनेर खोल्न लाग्थे यहाँ।
अघि।
अँ।
Long it hurts to watch your blue eyes fade to gray as you fade away.
Guys, मैले फेरि यो बाइकमा चाबी बिर्सिने बानीले बहुत नराम्रो भइरहेछ यार। काम गर्दाखेरि हतार हतारमा बिर्सिने रहेछ क्या, अहिले नै बिर्सेर गइरहेको रहेछु। Start navigation.
I think I need help, I'm going through hell. I fake like I'm fine, but I know you can't tell. Like nothing I felt, my mind overwhelms. I think that I'm broken, but I hope you can't help. I know I'm not perfect, but some days I feel far more worthless. Baby, you make me feel nervous. If I still have you, I have purpose. It's all worth it.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
के गर्छ र मान्छेलाई यार। देख्नुभयो होला गाइज, त्यसले चाहिँ त्यो स्कुटीले मलाई छोएर गयो होइन, फर्केर पनि हेरेन क्या। कमसेकम फर्केर के भयो त भन्नुपर्ने, धन्नै लडिनँ क्या म। खुट्टा बाइक होचो नभएको भए म चाहिँ नराम्ररी लड्थेँ क्या त्यति बेला होइन। अनि मेरो बाइकको मोटरगार्डमा पनि ठुलै स्क्रैच बनाएर गयो होइन। अब यतिको लागि के पुलिसतिर धाउनु, त्यो भागिहाल्यो। तर अलि केही भएको भए त अब यही छ भिडियो। अब फेरि भेट्यो भने बाटोमा होइन, त्यसलाई पिराउनुपर्छ हो कि होइन गाइज भन्नु त।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray.
धन्न ब्रेक हान्यो, नहानेको भए फाँट हुन्थ्यो।
अनि यस्तो रोडमा चाहिँ गुडाइदिने।
अनि यस्तो रोडमा चाहिँ स्केटिङ खेल्छन् त भाइ। यो एक्सिडेन्ट चाहिँ कसरी भएको थियो भन्दाखेरि त्यो स्केटिङ गर्दै एउटा भाइ चाहिँ यो रोडमा चाहिँ फ्याट्ट निक्लियो होइन, अचानक निक्लियो अनि उताबाट स्कुटी आइरहेको थियो, धन्न स्कुटी स्लोमा थियो अनि खासै केही भएन, नत्र चाहिँ त्यो भाइलाई केही हुन्थ्यो होला जस्तो लाग्यो होइन। तर स्कुटीको चाहिँ पाटपुर्जा अलिकति ग्लास लुकिङ ग्लासहरू निक्लेको छ। अनि त्यसपछि नयाँ नयाँ स्कुटी थियो बिचरा भाइको, उसले चाहिँ क्षतिपूर्ति तेरो त्यो तपाईँको तिम्रो बाबुआमाले तिर्नुपर्छ, बोलाउ बाबुआमालाई भन्दै थिए होइन। वास्तवमा गल्ती चाहिँ त्यही भाइको नै छ। अब चाहिँ के भयो भन्ने कुरा चाहिँ अब त्यहाँ बसेर हेरिराख्न पनि भ्याइएन होइन, आफ्नो काममा निक्लिनै पर्यो। स्केटिङ खेलिरहेको रहेछ एउटा, उताबाट यस्तै यस्तै रोडबाट निक्लिनुबाट स्केटिङ गर्दै आएको, उताबाट स्कुटी आएको, कस्तो केटा रहेछ त नि। स्केटिङ पनि यार रोडमा खेल्ने यार, यस्तो क्रसिङ गर्ने ठाउँ।
केही त भएन।
केही भएन दुईजना रे। बाइकको चाहिँ स्कुटीको त्यो सिसा सिसा के के भाँचिएछ।
त्यो त आफ्नै गल्तीले भएको छ।
हो, यो बुझाइलाई चाहिँ हामीले सुधार्न जरुरी छ होइन। गल्ती आफ्नो भन्ने कुरा भयो, यहाँ भाइले त्यही भन्नुभयो। यसको बारेमा मैले थोरै भन्छु है, जानकारी सबैले बुझ्नु होला। के भन्दाखेरि गल्ती भनेको गाडीको मात्र हुँदैन, गल्ती भनेको भोलि बिहान मुद्दै लडे पनि यदि बच्चाहरूको गल्ती अथवा त्यो पैदल हिँड्ने व्यक्ति कोही छ भने उसको गल्ती छ भने त्यसमा चाहिँ क्षतिपूर्ति भरपाई गर्नुपर्ने हुँदैन। यो चाहिँ प्रशासनको नियम छ, यो कानुनै छ। यसमा चाहिँ गाडी भन्ने बित्तिकै गाडीको गल्ती भन्ने चाहिँ हुँदैन है।
हो र होइन? हजुरको हो? हजुर यहाँ
कति हो?
ए हजुर 995 हो र 5 रुपियाँ खुल्ला छैन। फाइनली एउटा अर्डर फेरि ठमेल एरियाबाट आयो होइन। म चाहिँ अहिले ठमेल एरियामा छु। यो सिसिली भन्ने यही हो।
हो।
बाहिर बोर्डै रहन्छ क्या?
हजुर, बोर्ड छ नि यहाँ, त्यत्रो बोर्ड छ तल।
बोर्डै रहन्छ क्या बाहिर? यता भित्र
अँ, होइन, माथि नै।
अगाडि सोधेको कसैले पनि चिन्दैन होला त फेरि।
भर्खरै खोले हजुर, त्यही भएर जस्तो हजुर। छ, बोर्ड छ नि ठुलो, लाइट मात्रै बलेको छैन तर बोर्ड
फुल टाइम र पार्ट टाइम हुन्छ त्यहाँ?
पार्ट टाइम पनि हुन्छ।
हजुर,
म गएको ल।
अनि फुल टाइम र पार्ट टाइम हुन्छ?
हजुर हजुर।
फुल टाइम र पार्ट टाइम हुन्छ।
अँ, पार्ट टाइम पनि हुन्छ क्या, फुल टाइम पनि हुन्छ, पार्ट टाइम।
हजुरहरूको भोजको कम्पनीले आफ्नै इम्प्लोइ हो कि बाहिरको हो?
कस्तो आफ्नै हो?
मतलब भोजको आफ्नो इम्प्लोइ जस्तो हाम्रो पठाउँछ नि, भन्छ पठाउ त यो रेस्टुरेन्टसित म सरोकार छैन नि त।
ए, सरोकार हुन्छ रेस्टुरेन्टमा। त्यो दर्ता हुन्छ होइन एपमा, अनि कस्टमरले कल गरेर।
हस्,
ल।
मेरो यो चाहिँ आज एउटा अर्डर। फाइनली गाइज, मैले चाहिँ एउटा अर्डर गङ्गौबाट उठाएको थिएँ होइन। अब कुन चाहिँ जडिया परेछ, अनि त्यसले चाहिँ केएफसी भनेको चाहिँ सिएफसी पऱ्यो के पऱ्यो के पऱ्यो भन्दैछ होइन। अनि चाहिँ कमसेकम अर्डर गर्दाखेरि त ख्याल गरिदिनु पर्छ नि त, अर्डर गर्दाखेरि ख्याल गरिदिनु पर्छ। मैले फोन गर्दाखेरि फोन रिचेबल भनेन, अनि अनरिचेबल भन्यो। अनि त्यसपछि म्यासेज पठाएँ, म्यासेज हेरेन। अनि अर्डर पेन्डिङ बसेको बेलामा त मैले प्लेसमेन्ट त गरिदिनै पऱ्यो नि होइन। अनि त्यति गरिसकेपछि एउटा भाइ भेट्थेँ है। हेलो फुडम्यान, के छ भाइ?
हजुर। छैन अहिले अर्डर।
तिमीसँग हिजो अस्ति भेट भएको होइन?
हजुर।
हिजो भेट भएको होइन तिमीसँग?
के भन्नुभयो?
हिजो नि भेट भएको होइन?
कहाँनिर?
कुन रेस्टुरेन्टमा भेट भएको होइन? हाम्रो उहाँ तलको त्यो उमा क्या
सेवामा
त्यस होइन होइन, के छ अर्डर छ?
छैन अहिले।
म त बन्द गरिदिएँ मासला, भर्खर एउटा अर्डर आएको थियो, उता गएर छोडेँ।
अँ,
अर्डर छोडेको त
उसमा होला नि तपाईँ र मेरो भेट कहाँ?
यतापट्टि हो क्या, यो रानीबारीतिर?
बर्गर हाउसमा के? बर्गर हाउसमा
रानीबारीतिर हो कि कता हो क्या?
भिडियो बनाउँदै हिँड्नु भएको छ त।
भिडियो अब यसो रेकर्डिङ गर्नु पऱ्यो नि घरिघरि। मैले त भर्खर एउटा यो ऊ गरेको थिएँ होइन, मैले त यो ऊ घटाएर अफलाइन हालिदिएँ, घर जान्छु मासला, अर्डरै छैन, यो घटाएर जिरो गराइदिएँ मैले त।
सब्सक्राइबर कति छ
तिमीले गरिदेऊ न,
युट्युबमा?
बल्ल 50 पुगेछ।
है।
के यिनीहरू पनि पठाउ खोज्दै बसेको।
इनड्राइभ र पठाउ दुइटै गर्दैन अहिले। म नि इनड्राइभ खोज्छु अलिअलि।
अनि यहाँ सुन न, त्यो मान्छेको कस्टमरको अर्डर आयो होइन, अर्डर आएपछि मैले एउटा अर्को डेलिभरी गर्न लगाएको थिएँ, त्यसपछि वाइल्ड डेलिभरी भनेर मैले चाहिँ स्किप गरिदिएँ होइन, ए मैले एक्सेप्ट गरिदिएँ होइन।
अँ। हजुर।
एक्सेप्ट गरिसकेपछि त्यसपछि त्यसलाई फोन गर्दा फोन लागेन। अनि त्यसपछि म्यासेज पठाएँ, म्यासेजमा कन्फर्म लेखेर पठाएँ त्यसलाई होइन, कस्टमरले।
कस्टमरलाई।
अनि त्यो पठाइसकेपछि पछिबाट अहिले अर्डर ठ्याक्कै ह्यान्डओभर भएर हिँड्ने बेला त क्रन्ची फ्राई भएछ, मैले केएफसी गर्न खोजेको भन्छ यार।
राइट।
रिस उठेर मैले पठाउ अफिसमा फोन गरेँ, म सर तपाईँले होइन अब मैले खान मिलेन त्यो ज्याठो त 400-500को 1000 रुपियाँको चिज खाने के भएर तिमीलाई नाफा भएछ यो गरेर?
कहाँ नाफा हुनु नि त अहिले कहाँ यसो उको भर्याङको हो त, यो त केही गर्नलाई यसो काम चलाउनु हो त नि।
यो गर्नुभन्दा त राइड गर न बरु,
त्यो चाहिँ गर्ने हो अब अर्को अलिअलि पछि गर्छु।
राइडमा दर्ता खा पठाउ राइडमा।
होइन, अब गर्नु
कति दिन गऱ्यौ यो?
यो त भइसक्यो थुप्रै।
भाइ झोल मोमो पाउँछ? झोल मोमो छ? कति टाइम लाग्छ? अब एक प्लेट बनाइदेऊ त, एक प्लेट बनाइदेऊ त। बफ झोल स्टिम। यो चाहिँ आजको खाना हो मेरो है। आज घरमा खाना नखाने खाना भयो। आजको भिडियो कस्तो लाग्यो सबै भिडियो हेरिदिनु होला होइन, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, माया गरिदिनु होला र यो भिडियो सबैसम्म पुर्याइदिनु होला। प्लिज, मैले धेरै दुःख गरेको छु यो भिडियो बनाउन, निकै नै मेहनत लागेको छ होइन। सब्सक्राइब गरिदिनु होला। हस् त भेटौँला अर्को भिडियोमा, फेरि भेटौँला। Bye bye.